नेपाली कांग्रेसका नेता तथा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आसन्न निर्वाचन नलड्ने निर्णय गरेका छन्। पार्टीभित्र विकसित पछिल्लो राजनीतिक घटनाक्रमका कारण उनले 21 फागुनमा हुन गइरहेको निर्वाचनबाट अलग रहने निर्णय गरेका हुन्। खड्का सुर्खेत 1बाट प्रतिनिधि सभा सदस्यका लागि सिफारिसमा परेका थिए, तर उनी निकट स्रोतका अनुसार खड्काले यसपटक उम्मेद्वार नबन्ने निश्चित गरेका छन्। खड्का निकट एक नेताले भने पूर्णदायी चुनावमा लड्नुहुन्न, तर उहाँ देशभर चुनावी प्रचार प्रसारमा सक्रिय भएर पार्टीलाई जिताउन लाग्नुहुन्छ। सर्वोच्च अदालतमा दायर मुद्दामा जुनसुकै फैसला आए पनि कांग्रेसलाई एकताबद्ध राख्ने प्रतिबद्धता खड्काले आफू निकट नेताहरूसँग व्यक्त गरेका छन्। अदालतको निर्णय गगन थापाको पक्षमा आए सबैलाई मिलाएर पार्टी एक ढिक्का बनाउने र संस्थापन पक्षमा निर्णय आए गगन पक्षलाई पनि समेटेर कांग्रेसलाई एक ढिक्का बनाउने उहाँको धारणा छ, ती नेताले बताए। खड्काको यो निर्णयलाई कांग्रेसभित्रको आन्तरिक एकता कायम गर्ने प्रयासका रूपमा हेरिएको छ। यता नेपाली कांग्रेसका नेता सुनिल शर्माले मोरङ निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिने भएका छन्। कांग्रेसले उनलाई सोमबार मोरङ 3 को टिकट प्रदान गरेको हो। शर्माले टिकट पाएसँगै निर्वाचन तयारी तीव्र बनाएका छन्। विशेष महाधिवेशनमा सहभागी भई सम्बोधन गरेका शर्मा नेतृत्व चयनको मतदान प्रक्रियामा भने सहभागी थिएनन्, तर त्यही समयमा सानेपामा भएको पार्टी बैठकमा भने उनी उपस्थित थिए। निर्वाचन आयोगले गगन थापा नेतृत्वको समितिलाई आधिकारिकता दिएपछि शर्मा निरन्तर रूपमा कांग्रेसभित्र एकतामा जोड दिँदै आएका छन्। उनले कांग्रेसीहरू एक भएर अघि बढ्नुपर्ने धारणा सार्वजनिक रूपमा व्यक्त गर्दै आएका छन्। सुनिल शर्माको उम्मेदवारीसँगै मोरङ 3मा कांग्रेसको चुनावी प्रतिस्पर्धा थप चर्किने देखिएको छ।